छागी सोगे, छागी सोगे भनेको आफ्नो परिचय, छागी भनेको आफ्नो र सोगे भनेको परिचय। यो छागी सोगेको मेन टार्गेट भनेको के हो भन्दाखेरि कोरियन भाषाबाट आफ्नो परिचयले कसरी दिने, प्रस्तुत गर्ने भन्ने बारेमा मैले यो छागी सोगेको यो नमुना रेडी गरेको छु। तपाईहरुले पनि यसरी नै आफ्नो परिचयलाई तयारी गर्नुहोला। यसले तपाईहरुलाई स्किल टेस्ट इन्टरभ्यूमा एकदमै फाइदा गरिन्छ र पछि कोरिया गएर पनि यो छागी सोगेको यो नमुना यसै गरी तपाईहरुले रेडी गर्नुभयो भने कोरिया पुगेर नै तपाईहरुलाई एकदमै यसले फाइदा गर्दछ। त्यसले गर्दाखेरि सबैजनाले सुरुदेखि अन्तिमसम्म चाहिँ यो भिडियोलाई स्किप नगरिकन सिक्नुहोला। स्किल टेस्ट इन्टरभ्यूको लागि त एकदमै झन् यसले तपाईहरुलाई फाइदा हुनेछ र तपाईहरुलाई हेल्प पनि गर्नेछ है। त्यसले गर्दाखेरि सबैजनाले सुरुदेखि ध्यान दिएर हेर्नुहोला। छागी सोगे भनेको के हो त? आफ्नो परिचय। जहिले पनि छागी सोगे दिने बेलामा सुरुमा हामीले अभिवादन इन्सा गर्नुपर्ने हुन्छ। जो कोहीले भेट्दाखेरि सुरुमा हामी नमस्ते नमस्कार गरिन्छौँ, त्यही कुरालाई यहाँ देखाएको छ। आन्याङहासिमनिका भनेको छ, नमस्कार भनेको छ। यसको ठाउँमा हामीले आन्याङहासियो पनि राख्न सकिन्छ, तर किन भन्दाखेरि आन्याङहासिमनिका भनेको एकदमै राम्रो उच्च आदरमा यहाँ आन्याङहासिमनिका भनेको छ है। छे रुमुन थुवान मिनिदा भनेको छ, मेरो नाम चाहिँ थुवान हो भनेको छ। यो थुवानको ठाउँमा तपाईहरुले आफ्नो नाम राख्न सकिन्छ। राम, श्याम, गीता, सीता जे नाम छ आफ्नो त्यो नाम राख्न सकिन्छ है। छे खोयाङुन खाबुरेगो नाइनुन सुमुल ने साल इम्निदा भनेको छ। मेरो गाउँ चाहिँ काभ्रे अनि उमेर चाहिँ 24 वर्ष हो भनेको छ। अब यो गाउँ ठाउँको नाममा आफ्नो नाम राख्न सकिन्छ, गाउँको नाम जस्तै वीरगञ्ज, नेपालगञ्ज, किर्तिपुर, ललितपुर, भक्तपुर, कुन छ रामेछाप, सिन्धुली, आफ्नो गाउँठाउँको नाम राख्न सकिन्छ। र यो उमेर सुमुल नेसाल 24 वर्षको ठाउँमा कुनै 20 होला, कुनै 23, 24, कुनै के त 26, 27, 30, त्यो आफ्नो उमेर राख्न सक्नुहुनेछ। त्यस्तै गरी छे खाजोगुन आबोजी हागो अमनी हागो थु नामदोङसेङ हागो छ मोदु थासत म्याङ इम्निदा भनेको छ। मेरो परिवार चाहिँ बुवा, आमा र दुई दाजुभाइ, मतलब दुई भाइ, नामदोङसेङ भनेको भाइ, दुई भाइ र म जम्मा के त मोदु भनेको जम्मा 5 जना, थासत म्याङ भनेको 5 जना हो भनेको छ। यो परिवार अब तपाईको कति छ, 6 जना हुन सक्छ, कुनैको 10 जना, कुनैको 11 जना, कुनैको 3 जना, कुनैको 4 जना, त्यो कुरालाई चाहिँ यो थासत मैले 5 जना भनेर देखाएको छ, यसमा चेन्ज गर्न सक्नुहुनेछ थासतको ठाउँमा है। छे छुइमेनुन थोक्सा इम्निदा भनेको छ। मेरो रुचि चाहिँ थोक्सा भनेको पढाइ अध्ययन हो भनेको छ। यो आफ्नो रुचि के छ त्यो कुरालाई यो थोक्साको ठाउँमा चेन्ज गरेर बनाउन सकिन्छ। कुनैको अब भ्रमण होला यहेङ, कुनैको अब ट्रेकिङ होला थुङसान, कुनैको अब माछा मार्ने होला नाक्सी, त्यस्तो कुराहरूलाई चाहिँ यहाँ राख्न सकिन्छ। छनुन ओइगुगरुल फेउनुङ्गे छुवाएस हाङ्गुगरुल यलसिमी फेउको सुम्निदा भनेको छ। म चाहिँ ओइगुगा भनेको विदेशी भाषालाई फेउनुङ्गे छुवाएस भनेको सिकिने कुरा चाहिँ के त मन पराएर राम्रो लागेर हाङ्गुगरुल कोरियन भाषालाई यलसिमी मेहनतका साथ फेउगो सुम्निदा सिकिरहेको के त छु भनेको छ। यो अको ठाउँमा हामीले माल पनि राख्न सकिन्छ, माल अथवा अ भनेको भाषा। छनुन ओरेजन फुथा हाङ्गुक 회사에서 일을 하고 일하고 सिफुन कुमी या सुम्निदा भनेको छ। के त म चाहिँ ओरेजन भनेको के त ओरेजन फुथा भनेको लामो समयदेखि विगतदेखि कोरियन हाङ्गुक भनेको कोरियन होइसा कम्पनीमा इलहागो भनेको काम सिफुन चाहने कुमिया सुम्निदा भनेको चाहिँ सपना देखिरहेको छु, बनाइरहेको छु भनेको है। खुरमुरो तसर्थ यलसिमी मेहनतका साथ हाङ्गुहरू कोरियन भाषा खोङबेस अध्ययन गरेर हाङ्गुका नुङनेक सियामेदो भनेको कोरियन के त नुङनेक भनेको दक्षता सियामेदो परीक्षामा हाप्क्या सुम्निदा भनेको छ, उत्तीर्ण गरे, पास गरे भनेको है। छनुन मोदुन इरी छाराल सुइनुन छासिनी सुम्निदा भनेको मेरो चाहिँ के त सम्पूर्ण कामहरू चाहिँ राम्ररी गर्न सकिने खुबी छ भनेको, आत्मा के त योग्यता छ भनेको। हाङ्गुगे खागे थोन्दाम्यान कोरियामा जाने भयो भने साङसाको थोङ्नो किरी, यहाँ किरी छ यता हेर्नुहोस् त किरी, कोरियामा जाने भयो भने साङसा भनेको चाहिँ आफूभन्दा सिनियर र थोङ्न्यो किरी भनेको चाहिँ थोङ्न्यो भनेको चाहिँ सहकर्मीहरूसँग छालछिनेको राम्ररी मिलेर बिताएर चाहिँ मोदुन इरुल सम्पूर्ण काम चाहिँ संसिल हागो फुजिरन हागे भनेको चाहिँ इमान्दारिता अनि के त इमान्दारिता अनि जागरिलो लगनशीलताका साथ चाहिँ के त हागेसुम्निदा भनेको गर्नेछु भनेको। इरत्के इरन छारिएसा भनेको चाहिँ इरत्के यसरी इरन छारिएसा भनेको यस्तो ठाउँमा मानके थोइसा फाङ्गापको खिपुम्निता भनेको छ। भेटेर चाहिँ के त खुसी छु भनेको। यगिकाजी यहाँसम्म छे छागी सोगेरुल मेरो परिचयलाई माछिगेसुम्निदा भनेको छ। टुङ्ग्याउँछु, टक्र्याउँछु, सकाउँछु भनेको। छाल फुताक थोरिमनिदा भन्नुपर्छ। लास्टमा आफ्नो परिचय सकिसकेपछि जहिले पनि छाल फुताक थोरिमनिदा भनेको विनम्र अनुरोध गर्दछु। खामसाहाम्निदा धन्यवाद, सन्सेङनिम भनेको सर भनेको। यसरी चाहिँ हामी आफ्नो छागी सोगेलाई कोरियन भाषामा दिन सकिन्छ र यसरी सबैजनाले आफ्नो छागी सोगेलाई यही नमुनाको आधारमा रेडी गर्नुहोला। एकदमै यो छागी सोगे अरूको भन्दा फरक, अलि फरक डिजाइनमा एकदमै राम्रो छ। तपाईहरुले यो छागी सोगे स्किल टेस्टमा चाहिँ जम्मा टोटली 40 सेकेन्डको टाइम हुन्छ। सबैजनाले ध्यान दिएर होला म कसरी पढ्दछु। 안녕하십니까. 제 이름은 투안입니다. 제 고향은 가프레고 나이는 24살입니다. 제 가족은 아버지하고 어머니하고 두 남동생하고 저 모두 5명입니다. 제 취미는 독서입니다. 저는 외국어를 배우는 게 좋아해서 한국어를 열심히 배우고 있습니다. 저는 오래전 부터 한국 회사에서 일하고 싶은 꿈이 였습니다. 그러므로 열심히 한국어를 공부해서 한국어 능력 시험에도 합격했습니다. 저는 모두 일이 잘할 수 있는 자신이 있습니다. 한국에 가게 된다면 상사하고 동료끼리 잘 지내고 모든 일을 성실하고 부지런하게 하겠습니다. 이렇게 이런 자리에서 만나게 돼서 반갑고 기쁩니다. 여기까지 제 자기소개를 마치겠습니다. 잘 부탁드립니다. 감사합니다. 선생님. लास्ट सुरुमा 안녕하십니까 भन्ने बेलामा पनि 45 डिग्रीमा चाहिँ आफ्नो शिरलाई निहुराएर 선생님लाई के त अभिवादन गर्नुपर्ने हुन्छ र लास्टमा सकेपछि पनि के त 잘 부탁드립니다, 감사합니다 भन्ने बेलामा पनि जहिले पनि के त टाउकोलाई निहुराउनु पर्छ शिरलाई। यसरी।